हेलो, आज पनि मेरो काम सुरु भइसक्यो है किचनको। अब यो पतायरको लागि हो है। ओके, भिडियो लास्टसम्म हेरिदिनुहोस् ल, हेरिदिनुहुन्छ कि नै? गाइजहरू खुम्चिन्छस्, पाक्लो पाएर होला। आचु आचु काटे। Oh my God. हट्टपट्ट मलाई खानुपर्छ क्या। कस्तो भयो गाइस? यस्तो हुँदाखेरि निकाल्दा हुन्छ कि अझ रातो हो? कस्तो छ गाइजहरू? सेता सेता भयो क्या हो है। अनि यो रोल खुब मन पराउँछन्, यो भित्र के चिज छ पोलेर मलाई खानै रोक्यो क्या है। यो समोसा पुरै बनाउने हो, घरमा त यति जाँदैन, घरमा त चारवटा पाँच छवटा भयो हुन्छ, औ बाहिर जान्छ क्या। माछा मार्ने मान्छेलाई पनि पुर्याउँछन् नि त, त्यही भएर। वाइ मेरो अनुहार बिगार्दैन पटक र पुटुक गरेर। ओके, यो फेरि छुट्टै चाहिन्छ क्या, यो ठुलो छुट्टै, यो सानो छुट्टै। यसलाई चियासँग खाने उनीहरू, यो चाहिँ पतौरमा खाने। धेरै बनाउन पर्दैन, कतिवटा भए। फेरि यहाँ पकौडा पनि हाल्दैछु मैले, आलु, प्याज है, खुर्सानी, धनियाँ, त्यस्तै त्यस्तै। ओके, बाई बाई। आजको मेरो रेसिपी यति मात्रै हो, धेरै छैन। यता चाहिँ यो गोरुको तरकारी बनेको छ फेत्ताको लागि। यता सोर्बा, यता हिजोको जस्तो सेतो भात है। बस यति नै हो आज पनि, छैन धेरै त्यस्तो स्पेसल। ओके गाइजहरू, बाई बाई। कस्तो लाग्छ? अन्त कुवेतमा भए यति बेला मरुनसम्म काम गर्नु पर्दो, यहाँ त यति मात्रै हो यहाँ खाने। अब पिज्जा कहिले बनाउँछन् त्यो भन्छन् यिनीहरूले, यति यो बेला बनाउनु भनेर। यस्तै छ है गाइज मेरो काम चाहिँ, धेरै पर्दैन। कस्तो है, वरिपरि केही पनि छैन हाम्रो किचनमा त, माथि केबिनहरू बस त्यति मात्रै हो, सफा गर्न पनि कति सजिलो, सिम्पल के साधारण घर, गाउँका गाउँ हो कि यो, त्यही भएर त्यस्तो छैन। पङ्खा त त्यस्तो छ, कतिजनाले पङ्खा साफ गरौँ भन्नुहुन्छ, त्यो पनि साफ गरेर हुन्छ र त्यस्तो खियाले खाएको? हँ, हेरेर नि थाहा पाउनु पर्ने त भन्ने मान्छेले। त्यो सफा हुन्छ कि त्यस्तो घोटेर जान्न त्यो त, त्यो घोट्ने नि त त्यो सबै काचाकुचुक हुन्छ।